यहाँहरूलाई मैले यो हामीले तिहारको क्रममा यो हामी खुल्ला बोर्डरमा रहेको हुँदाखेरि र तिहारको क्रममा चाहिँ अहिले धेरै यस्तो यो पटकाहरू आउँदाखेरि समाज अलिक अझै त्रसित हुन सक्ने हुँदाखेरि र विगत एक महिनादेखिको एउटा विषम परिस्थितिमा हाम्रो सुरक्षाकर्मीको हात हतियारहरू पनि बाहिर रहेको अवस्था र फरार कैदीहरू पनि कारागारबाट भागेको अवस्था र केही फरार नै रहिरहेको अवस्थामा र यो प्रतिबन्धित चिजवस्तुहरूले गर्दाखेरि हाम्रो समाजमा अलिकति आतङ्क मचाउँछ कि भन्ने उद्देश्यले हामीले तिहारलाई र चाडबाडलाई फोकस गरेर यो पटकाजन्य पदार्थहरूलाई चाहिँ एकदमै स्ट्रिक्टली हामीले खोजेको छौँ। दुई दिनको हाम्रो अपरेसनमा हामीले हर्दौनाबाट र बहादुरगञ्जबाट यो मुन्ना पटका भन्ने छ, यो यहाँ यो देख्नुहुन्छ तपाईँहरूले, यो मुन्ना पटका 40 पोका यस्तो खालको पोका छ यसमा यो र चिदम्बरम भन्ने यो सर्ट्स यो 60 र 30 को हुँदो रहेछ यो। यसलाई चाहिँ 60 को सर्ट 60 को 14 थान, यो चाहिँ 1 लाख रुपियाँ बराबर, यो मुन्ना 1 लाख रुपियाँ बराबरको, यो चिदम्बरम चाहिँ सर्ट्स 14 पोका 80,250 रुपियाँ बराबरको र चिदम्बरम यो सर्ट्स 30 यो सानो खालको चाहिँ 51,450 रुपियाँको गरेर 2,31,700 रुपियाँ बराबरको हामीले यो सामानहरू पक्राउ गरेको छौँ। र हर्दौनाको पनि 31,000 बराबरको लगभग लगभग सामग्रीहरू फेला परेकोले गर्दाखेरि हामीले टोटल चाहिँ 2,62,000 बराबरको सामानहरू यो पटाकाहरू नियन्त्रणमा लिएको छौँ। र अब यसलाई हामीले कानुनी प्रक्रिया अन्तर्गत यसलाई हाम्रो यसलाई नष्ट गर्ने प्रक्रियामा हामी जान्छौँ। र यो यसरी चाहिँ यो पड्किँदाखेरि जुन किसिमले समाजमा एक किसिमको माहौल, आतङ्कको माहौल खडा हुन्थ्यो त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई हामीले अहोरात्र खटिराखेको छौँ। र यो तिहारको क्रममा हामीले आजै पनि अलिकति पक्रेको छौँ। यो मात्रा हामीसँग ठ्याक्कै डाटा नआइसकेकोले तपाईँहरूलाई हामी दिएनौँ, अर्कोचोटि फेरि दिनेछौँ भन्दै यहाँहरूले यो जुन।